छिसिक्क कानुनको कुनै पनि काँडाले छिसिक्क मात्रै कोतारो भने त्यो 11,88,000को डबल भएर आउँछ।
यो न्यायको भूमि हो चितवन भनेको। यहाँ आएर भन्नुहोस् न, कहाँनिर चाहिँ राजनीतिक प्रतिशोध देख्नु भएको छ तपाईँहरूले?
म तपाईँलाई त्यो तपाईँको प्रश्नमा फर्किँदै गर्दाखेरि आज 46 दिन भयो, राज्यले त्यस्तो कुनै ठोस प्रमाण फेला पार्न सकेको छैन र सहकारी ठगीमा भनेर अनुसन्धान सुरु गरेर त्यो चिजलाई ल्याएर यता सकभरी शुद्धिकरण र सङ्गठित अपराध भनेर त्यो चिजलाई जोड्यो। 3-3 महिना लगाएर संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनमा रवि लामिछानेले व्यक्तिगत रूपमा कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेर स्पष्ट रूपमा भनिदिइसकेको थियो। तर लास्टमा चाहिँ उसले यो पैसा चाहिँ गोर्खा मिडियामा गएको रहेछ अनि गोर्खा मिडियामा चाहिँ रवि लामिछाने आबद्ध छन्, ग्यालेक्सीमा काम गर्छन्, त्यस कारणले यहाँबाट आएको पैसा चाहिँ यसको जिम्मेवार चाहिँ ऊ पनि हुनुपर्छ भनेर घुमाउरो तरिकाले चाहिँ एउटा प्रतिवेदन बनायो। त्यो आफैमा पूर्वाग्रहपूर्ण छ। किन भन्दा छानबिन समितिको सुरुमा माथि चाहिँ तिमी निर्दोष छौ भन्ने अनि तल चाहिँ तिमीलाई कारवाही गर्नुपर्छ भनेर लेख्ने। संसद भनेको के हो? संसद भनेको कानुन बनाउने ठाउँ हो कि उसले जबरजस्ती यसलाई सजाय दिए भनेर भन्ने होइन। अनुसन्धान त पुलिसले गर्ने होला, सिआइबीले गर्ने होला, न्यायिक संयन्त्रहरूले गर्ने होला। त्यसकारण संसदीय छानबिन समितिबाट प्रतिवेदन बनाउँदै गर्दा सुरुको प्रतिवेदनमा सहकारी ठगीमा संलग्नता छैन भनेपछि गोर्खा मिडियामा त कम्पनी ऐन अन्तर्गत उनलाई हुन पर्थ्यो होला नि त। 15% स्विट सेयरको कुरा छ, त्यसमा त अब साँच्चै अब कति पर्छ उहाँको भागमा त्यो त तिर्छु भनेर उहाँले फेसबुक लाइभ मार्फत पनि आएर गरिराख्नु भएको थियो। अर्को कुरा चाहिँ हामी राजनीतिक प्रतिशोध हो भनेर किन भन्छौँ भने अब यहाँ कसैको नाम नलिउँ भन्यो मुखमा नाम आइहाल्छ। धनराज गुरुङको 12 करोडको त्यो श्रीमतीसँगको नक्कली डिभोर्स काण्डमा उहाँलाई 2 घन्टा पुलिसले मजासँगले चिया खुवाएर कपाल मुछारेर पठाइदियो छानबिनको नाममा। हामीले भनिरहेछौँ हाम्रो सभापतिलाई छानबिन नगर होइन, बकाइदा गर, सबैमाथि आरोप लागेपछि छानबिन गर्न पाउनुपर्छ, तर थुना बाहिर राखेर गर क्या। त्यत्रो अमेरिका जस्तो एउटा विलासिताको मुलुक जो सपनाको देश हो अमेरिका भनेको, आज पनि मान्छेहरू पानामाको जङ्गल हिँडेर 60-70 लाख खर्च गरेर खुट्टा खुवाएर अमेरिका पुग्छन् भने उसको राम्रोसँग पुगेको थियो नि।
जिन्दगीको सबैभन्दा बढी उर्वर समयमा कमाउने बेलामा रवि लामिछाने एउटा नवयुवा देश बनाउँछु भनेर फर्केर आएको युवा सुरुमा अब यो नागरिकतामा फसायो।
अर्को पर्नुपर्छ त्यो गहने बाख्रेको जस्तो हुन्छ।
त्यसै गरी छानबिन गर्ने हो भने यो देशमा कति धेरै मान्छेहरूका दुईटा पासपोर्ट होलान्, दुईटा नागरिकता होलान्, गर्छौ भने सबैलाई गर, किन एउटालाई मात्रै गर्छौ भन्न
त्यो कुरामा व्याप्त हल्ला हुने मेरो चाहना
तर अब फेरि दुईटा पासपोर्ट प्रकरणमा रवि लामिछानेको मुद्दा फेरि पुनः बिउत्यो भनिन्छ नि।
खोजेको हो कि हामीले। त्यो हिजो पेशी चढाएको थियो, यसको पछि चैतमा सुनवाई हुन्छ, त्यो न्यायिक प्रक्रिया हुँदै गर्ला, त्यो आफ्नो पाटोमा छ। भोलि पर्सि अदालतले एउटा अनुसन्धान गर्ला।
महाधिवक्ताको कार्यालयले चाहिँ मुद्दा नचल्ने निर्णय गरेको पनि फेरि पनि उल्टिनु पेश चढ्नु भनेको चाहिँ तपाईँले कसरी लिनु भएको छ?
त्यही त सरकार कस्ता मान्छेले चलाएको छ 30-40 वर्षदेखि आजसम्म हेर्दै गर्दाखेरि यो देश कस्ताले चलाएछन् भनेर त हामीले त्यसमा आकलन गर्न सक्छौँ।
आमा अहिले पनि जानुभयो कि आमा उहाँ यहाँ आउनुभयो
अब यसमा यो अदालती प्रक्रियामा गएको कुरामा हामीले त्यति धेरै डिबेट गर्न हुँदैन। तर पनि आजको दिनमा हामी यसरी काठमाडौँ, चितवन, यो वीरगन्ज हुँदै यहाँसम्म आइपुगेर यसरी उभिनुको अर्थ चाहिँ के हो भन्दा सरकारले सबैतिर हस्तक्षेप गरे पनि, पुलिसलाई भ्याए पनि, सरकारी वकिललाई भ्याए पनि, कम्तीमा तिमी अदालततिर चाहिँ तिम्रो हात नलम्काऊ, आँखा नसन्काऊ, तिम्रो नाक चाहिँ यताउति घोसघास नगर भनेर चाहिँ हामी रवि लामिछानेको न्यायको लागि आएको।
आमाको कुरा सुन्न पर्ला जस्तो छ अब। सुनेको म अहिले जानुभयो निस्किन लाग्यो निस्किनु गएर लफर्नु भएछ। ए अनि त्यहाँ हुनुहुन्छ इन्टरभ्यूमा
र यसको मतलब छानबिन नगर होइन, बार बार भनेको छ अनुसन्धान गर, तर थुना बाहिर राखेर गर। यदि थुनामै राख्ने हो भने सबैलाई अनुसन्धान गर, धनराज गुरुङलाई गर, टेरामक्सको घोटाला काण्डका नाइकेहरूलाई गर, एनसिएलमा खाने ती फटाहरूलाई गर, व्हाइट बडीका मतियारहरूलाई गर। भर्खरै त्यो कम्बोडियाको कुरा आएको छ, कम्बोडियाको कुरा सही हो कि गलत हो त्यो थाहा छैन, तर जोडिएपछि तिनीमाथि पनि छानबिन गर, सबैमाथि गर न, किन अनि केही गर्छु। भर्खर पार्टी जन्मिएको 2 वर्ष भएको छैन, अनि यो 2 वर्षको बच्चालाई निमट्नको लागि यो बडे बडे मानका यो देशमा लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ भन्ने चोकमा दुईजना उभिन नदिने, होइन, वैयक्तिक मतलब मान्छेको स्वतन्त्रताको हनन गर्ने कसै। अब आज केपी ओली विरुद्ध नारै लाउनु नहुने अरे, केपी ओली विरुद्ध नारा लगाउँदाखेरि तिम्रो पार्टी सभापतिलाई अप्ठ्यारो पर्छ भनेर यही हो लोकतन्त्र। 65-63 सालमा यस्तो आमाहरूले चाहिँ नि होइन सडकमा रगत बगाएर ल्याएको लोकतन्त्रको परिभाषा यही हो। जसले लोकतन्त्र ल्यायो त्यसले निमट्न त पाएन नि। आज भन्छन् ठुला दलका मान्छेहरू हामीलाई लोकतन्त्र ल्याउन सभापतिको के भूमिका छ, रवि लामिछाने के भूमिका छ भन्दैन। हो, भूमिका छैन होला हाम्रो, हामी साना साना थियौँ होला, तर हाम्रा आमाहरू, हाम्रा बाल बच्चाहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई पेटमा बोकेर सडकमा आन्दोलन गर्न निस्केका थिए। के तिनीहरूको मूल्याङ्कन हुनपर्छ कि हुनु पर्दैन इतिहासमा?
नजन्मदै रवि लामिछाने हजुरहरू जस्ता नजन्मदै
त्यस कारणले गर्दा म के भन्छु भने यो सबै कुरा हेर्दाखेरि आज 2-3 वर्षको बच्चाले पनि रवि लामिछाने यो देशमा चिन्छ, 80-90 वर्षको बुढी आमाले पनि रवि लामिछानेको हो यो देशमा चिन्छ। उनीहरू किन आज खाली खुट्टा सडकमा आन्दोलन गर्न आइराखेका छन् भन्दा रवि लामिछाने केही गर्न आएको नवयुवा हो।
त्यो आमाले चिन्नुभयो होला नि सुनौलो।
पुराना दलले भ्रष्टाचार गरे, देश लुटे, खाए, सयौं युवाहरूको भविष्य बर्बाद गरे। आज 12 कक्षा पढेका भाइ बहिनीहरूलाई भेट्न पर्छ कि तपाईँ के गर्नुहुन्छ, कुन फ्याकल्टी पढ्ने भन्दा दिदी के को फ्याकल्टी पढ्ने यस्तो देशमा बसेर पासपोर्ट बनाउने बाहिर जाने, अलि धेरै पैसा पाए युरोपियन कन्ट्री जाने नत्र खाडी जाने भन्नुहुन्छ कि। अनि देशको हालत योसम्म पुर्याउने केही गर्छु भन्नेलाई चाहिँ अनि आज हिरासतमा राखेर पीडामाथि पीडा, तनावमाथि तनाव, फेरि प्रमाण भए कारवाही गर, जेल हाल, केही छैन, हाम्रो भन्नु केही छैन। तर 46 दिनसम्म तिमीले के प्रमाण दिन सक्यौ सरकार? त्यो प्रमाण हामीलाई चाहियो, हाम्रो प्रश्नको जवाब चाहियो भन्न आएको हो।
ज्वालाजी, तपाईँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। एउटा कुरा मिडियामा जुन प्रकारले आइरहेको छ, अब राजसभा विघटनको तयारीमा छ, सडकमा जाने भन्ने कुरामा तपाईँको केन्द्रीय कमिटी बिचमै चाहिँ फरक मत रहेको भन्ने कुरा आइरहेको छ, प्रश्न पार्नुहोस् त्यो विषयमा।
त्यस्तो होइन, कुरा के हो भने हाम्रो पार्टी सभापतिले के भन्नुभएको छ भने म अहिले हिरासतमा छु, म भित्रबाट मेरो न्यायको लागि लड्छु, तपाईँ बाहिरबाट लडिदिनुहोस्, तर लड्दै गर्दाखेरि कसैको पनि रगत बग्नु हुँदैन, किनभने मलाई माया गर्ने धेरैजना बुढाबुढी आमा बुवा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सानो बच्चाहरू हुनुहुन्छ, सडकमा आउँदाखेरि धरपकड होला, लाठीचार्ज होला, मेरो न्यायको लागि कसैले पनि एक थोपो रगत नबगाइकन म यहाँबाट निस्किनुपर्छ भन्ने सन्देश दिनुभएको छ। एउटा कुरा
यति माया छैन यो देशको, यति माया छैन।
उहाँले आज पनि भन्नुभएको थियो, आज पनि रवि लामिछानेले मलाई न्याय दिएको जिल्ला हो, नागरिकमा आक्रोश होला, त्यो म प्रति गरेको माया हो, तर त्यो भन्दै गर्दाखेरि तपाईँहरूले पनि प्रहरीहरूलाई जथाभावी लाठीचार्ज नगर्नुहोस्, तपाईँहरू आक्रामक नहुनुहोस् भनेर उहाँले मेसेज दिनुभएको छ। अर्को कुरा के हो भन्दा हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने पार्टी केन्द्रको म तपाईँलाई जवाब दिन्छु।
हो, पार्टी केन्द्रको कुरा भनिदिनुहोस् न, के हो सडकमा जाने कि नजाने भन्ने कुरामा फरक मत छ भन्ने कुरा आइरहेको छ।
यस्तो हो, आन्दोलन गर्ने, पढ्ने, लेख्ने होइन, मान्छे साधु बन्ने कि मान्छे वैज्ञानिक बन्ने कि मान्छे पाइलट बन्ने कि मान्छे आतङ्ककारी बन्ने, त्यो चाहिँ उसले चाहिँ आफूले
होइन? अब सडकमा अहिले ज्वाला सङ्ग्रौला मात्रै देखिराखेको अवस्था छ।
होइन। यस्तो हो सर,
तपाईँको पार्टीका अन्य केन्द्रीय नेताहरू चाहिँ देखिन छोडे, चितवनकै पनि केन्द्रीय नेताहरू तपाईँको देखिन छोडे, भन्नुहोस् न तपाईँ के भन्नु चाहनुहुन्छ?
म तपाईँको यो प्रश्न चाहिँ धेरैजनाको प्रश्न हो र यो धेरैजनाको प्रश्नको जवाब चाहिँ मैले कसरी दिनुपर्छ भन्दा तपाईँले देख्नु भएको छ हाम्रो पार्टीमा कस्ता कस्ता सांसदहरू आउनु भएको छ, पढे लेखेका अर्थविदहरू आउनु भएको छ। भर्खरै अस्पतालमा त्यो बिरामीलाई चाहिँ चिर्दै गरेको डाक्टर आफ्नो सबै इक्विपमेन्टहरू छोडेर राजनीतिमा आउनु भएको छ। उहाँहरू परिवर्तन गर्ने हुटुटीमा हुनुहुन्छ, तर आजको युवा अब क्रान्ति र परिवर्तनका नाममा फेरि सडकमा हामीले डे वानबाट भन्दाखेरि यो निलो क्रान्ति भन्यो, यसको मतलब के हो भन्दा शान्तिपूर्ण। त्यसकारणले आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, केही केन्द्रीय सदस्यज्यूहरू आज मौन रहनुको कारण चाहिँ के हो भन्दाखेरि 45 दिन भयो, केही दिन त पुऱ्याउन न्याय दिइहाल्छ कि भनेर हामी न्यायको पर्खाइमा हो सर। रासोपा निकममा होइन, रासोपा डरपोक होइन। हामीलाई भोट दिने कति 11,88,000 मतदाता जिउँदैछ कि छैन? रवि लामिछानेलाई छिसिक्क कानुनको कुनै पनि काँडाले छिसिक्क मात्रै कोतारो भने त्यो 11,88,000को डबल भएर आउँछ। जसरी चितवनले पहिलोपटक रवि दाईलाई भोट दिएर देशैभरिको एकदम धेरै भोटरहरूको सङ्ख्या भएको सांसद बनाएको थियो, दोस्रो पटक उहाँलाई अन्याय हुँदा झन्डै 6-7 हजार बढी मत तपाईँहरूले दिनुभएको थियो। रवि लामिछानेलाई चौथो पटक चितवनले न्याय दिन्छ। पहिलो पटक भनेको उहाँलाई आत्महत्या दुरुत्साहनको मुद्दामा तपाईँहरू जसरी नारायणी नदीमा आएर उहाँको न्यायको लागि लड्नु भएको थियो पहिलो। अनि अर्को चाहिँ नागरिकताको विवादमा उहाँलाई 21-31 दिनपछि चाहिँ जसरी गृहमन्त्रीबाट बर्खास्त गरिएको थियो, त्यसपछि फेरि उठेर आउनुभयो। त्यसबाट अब यो न्यायको अन्तिम लडाइँ हो साथीहरू, एकजुट हुनुपर्छ। हामी निलो क्रान्ति भनिरहेछौँ,
त्यहाँ रवि लामिछानेलाई यतिकै केही होस् त तिनलाई यिनलाई कपाल खान्छन् सबैले।
केही गर्ने। अनि रवि
रविका मान्छे रहेछ नि।
लामिछाने सधैँभरि हिरासतमा बस्ने त होइन होला नि त। 90 दिन सरकारले भनेको छ, 90 दिन, एक 90 दिनको दिन त रवि लामिछाने त यो धरतीमा टेक्ने होला नि त, खुला आकाशमा होला नि त। अनि त्यो दिन को को भाग्ने हो, को कसको हातमा हतकडी लाग्ने हो, को को हिरासतमा जाने हो, आफ्ना लुगा पोका पुन्तुरा चाहिँ ठिक पारेर अहिलेदेखि बस्दा हुन्छ।
आमाले।
लीलाकान्त कणेल। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।